भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अति लागोस् प्रभु तिम्रो चरणमा, अति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
कृष्ण कन्हैया लाल के, देवी भागवत महापुराण के, वैदिक सत्य सनातन धर्म के, प्राणी मात्र के, आयोजक परिवार के, समस्त पितृजन के। अब एकैछिन हामी यो देवी भागवत पुराणको कथा आरम्भ गर्दैछौँ। यो श्रीमद् देवी भागवतको नवम स्कन्धमै छौँ हामी। यो भागवतको दशौं स्कन्ध भने जस्तो चाहिँ देवी भागवतमा चाहिँ नवम स्कन्ध छ। यसमा 50 अध्याय छ। भागवतमा दशौं स्कन्ध कति छन्? 90 अध्याय छन्। सबैभन्दा बढी अध्याय भएको स्कन्ध चाहिँ नवम स्कन्ध हो। यहाँ जन्मेजयले यहाँ प्रश्न गर्नुहुन्छ, अब तुलसी देवीको र शङ्खाचूडको चरित्र मलाई सुनाउनुहोस् प्रश्न गर्नुहुन्छ। वेदव्यासजी बताउनुहुन्छ, धर्मध्वजस्य पत्नी शय्यां रतिकृत्वा सचन्दितां सुरते विरति नास्ति तयो सुरति विज्ञयोः। अब धर्मध्वज अघि हामीले सुन्यौँ, धर्मध्वजकी छोरी को थिइन् त? तुलसी। धर्मध्वजकी पत्नीको नाम थियो के त भन्दा माधवी। धर्मध्वज र माधवी भएर कहाँ गए त तपस्या गरेर भन्दा गन्धमादन नामको तीर्थमा गए। त्यो तीर्थमा गएर कसरी तपस्या गरेर भन्दा सयौं वर्षसम्म धर्मध्वज र यहाँ माधवी 100 वर्षसम्म तपस्या गरे, वर प्राप्त गरे। कार्तिक शुक्ल पूर्णिमा शुक्रबारका दिनमा लक्ष्मीकै अंशावतार रूपले तुलसी देवी प्रकट हुनुभयो। कसकी छोरी रहेछन् त तुलसी देवी भन्दा धर्मध्वज र माधवीले गन्धमादन पर्वतमा गएर कठोर तपस्या गरेपछि भगवती माताका कृपाले कार्तिक शुक्ल पूर्णिमा शुक्रबारका दिनमा लक्ष्मीकै स्वरूप के हुन् त तुलसी देवी प्रकट हुनुभयो। अब यिनै तुलसी देवी बद्री विशालमा गएर लाख वर्षसम्म हेर्नुहोस्, लाखौँ वर्षसम्म तुलसी देवीले बद्री विशालमा भगवानको आराधना गरिन्। कसरी तपस्या गरिन् त भन्दा तुलसी देवीको जस्तो तपस्या पनि न भूतो न भविष्यति भनेको छ। न पहिला कसैले त्यस्तो तपस्या गरेका थिए, न कसैले त्यस्तो तपस्या गर्ने नै छन् भन्नुहुन्छ। त्यसपछि के के गरे भन्दा 20,000 वर्ष चाहिँ फल मात्रै खाएर, 20,000 वर्ष चाहिँ फल मात्रै आहार गरेर, हामी 15 दिन मात्रै फल खाएर बस्छौँ त बाँच्न सकिएला त? 7 दिन 9 दिनमा त भोको बस्नु कति गाह्रो छ। 20,000 वर्षसम्म के खानुभएछ? फल मात्रै खाएर तपस्या गर्नुभयो। त्यसपछि 30,000 वर्षसम्म चाहिँ रुखका पात, तुलसी देवीले 30,000 वर्ष चाहिँ रुखका पात मात्रै खाएर, 40,000 वर्ष अब सबै छोड्नुभयो, वायु मात्रै पिएर, हावा वायु मात्रै पान गरेर 40,000 वर्ष, 10,000 वर्ष चाहिँ निराहार। तुलसी देवीको तपस्या, कठोर तपस्याको वर्णन छ यहाँ। अब भन्नुहुन्छ तपस्या गर्दा गर्दै अब ब्रह्माजीले भन्न लाग्नुभयो, ब्रह्माजी त्यहाँ प्रकट हुनुभयो, हे देवी तिमी गोलोकधामकी देवी हो। अघि एकपटक गोलोकधाममा के हुन्छ भन्दा नित्य रासलीला हुन्छ। भगवान श्रीकृष्ण गोलोकधाममा विभिन्न गोपिनीहरूसँग नित्य के गर्नुहुन्छ? राधासँग रासलीला गर्नुहुन्छ। तिमी चाहिँ के थियौ त भन्दा राधाकी सेविका थियौ। पहिलो जुनीमा ब्रह्माजीले भन्नुभयो, पहिलो जुनीमा तिमी गोलोकधाममा राधाकी सेविका थियौ। रासलीला गर्दाखेरि तिमी त्यहीँ मूर्छित भएछौ, मूर्छा पर्यौ। तिमी मूर्छा परेको हुनाले राधाले तिमीलाई पृथ्वी तलमा मानिस हुनु परोस् भनेर श्राप दिएको हुनाले अब हे देवी, अब तिमी तुलसी भएर रहेकी छौ। अब तिम्रो विवाह चाहिँ उता भगवान कृष्णका पार्षदको हुनुहुन्छ श्रीदामा। श्रीदामा र सुदामामा फरक छ। सुदामा चाहिँ भगवानका भक्त हुनुहुन्छ, श्रीदामा चाहिँ पार्षद हुनुहुन्छ। यिनै पार्षदलाई एकपटकै भगवती माता राधिकाले श्राप दिनुभएको छ, श्रीदामालाई मर्त्यलोकमा राक्षस भएर जन्मनु परोस् भनेर श्राप दिनुभएको छ। यिनै श्रापका कारणले गर्दा अहिले तिनै श्रीदामा शङ्खाचूड भएर आएका छन्, अहिले तिनी दैत्य भएका छन् भनेर ब्रह्माजीले यहाँ भन्नुभएको छ। अब तिमीहरू दुवैको पछि विवाह हुनेछ। के भन्नुभयो तुलसी देवीलाई भने शङ्खाचूडसँग, हे तुलसी देवी तिम्रो विवाह हुनेछ र पछि भगवान विष्णुका कृपाले विश्व पावनी तुलसीको बोटका रूपमा, बिरुवाका रूपमा तिमी रहनेछौ। भगवान विष्णुको कृपाले, भगवान विष्णुको पुण्यले गर्दा तिमी तुलसीको बिरुवाका रूपमा तिमी रहनेछौ। अब म तिमीलाई अहिले चाहिँ राधाको षोडशाक्षरी मन्त्र म तिमीलाई दिनेछु भनेर ब्रह्माजीले राधा यहाँ तुलसी देवीलाई षोडशाक्षरी मन्त्र दिनुभएको प्रसङ्ग छ। सिद्धं मन्त्रेण तुलसीं वरं प्रापयतोदितं भोजे च महाभोगं यद्विश्वेषु च दुर्लभं प्रसन्न मनसा देवो न त्याज तपसा क्लमं सिद्धे फले नराणां च दुःखं च सुखमुत्तमं। त्यो मन्त्र प्राप्त गर्ने बित्तिकै अब तुलसी देवीले निरन्तर ब्रह्माजीबाट षोडशाक्षरी र देवीको मन्त्र जप गर्न थाल्नुभयो। अब एक समय फेरि तुलसीले राधाको मन्त्र जप गर्दै हुनुहुन्थ्यो। यता कश्यप ऋषिकी पत्नी थिइन् दनु, दनुबाट को जन्मे त विप्रचिति, विप्रचितिबाट दम्ब नामको दैत्य जन्मियो, दम्बबाट शङ्खाचूड। त्यही श्रीदामा नै कसको वंशमा जन्मिएछ त भन्दा कश्यप ऋषिको दनुपट्टिका वंशमा श्रीदामा शङ्खाचूड भएर जन्मे। शङ्खाचूडले चाहिँ के गरेछन् भन्दा जैगी सभ्य नाम गरेका एकजना ऋषि हुनुहुन्छ, तिनी जैगी सभ्य नाम गरेका ऋषिबाट भगवान श्रीकृष्णको मन्त्र लिएर 1 करोड वर्षसम्म चाहिँ कठोर तपस्या गरेर शङ्खाचूडले भगवान श्रीकृष्णको कठोर तपस्या गरेको छ शङ्खाचूडले पुष्कर क्षेत्रमा गएर। र भगवान श्रीकृष्णले के गर्नुभएको थियो त भन्दा कठोर तपस्या गरेको हुनाले भगवान श्रीकृष्ण अत्यन्त प्रसन्न भएर त्यो शङ्खाचूडलाई के गरिदिनु भयो त भन्दा कृष्ण कवच धारणा गराइदिनु भयो। के गर्नुभएछ?
1 करोड पुष्कर क्षेत्रमा गएर भगवान श्रीकृष्णको 1 करोड वर्षसम्म यता त्यो श्रीरामा शङ्खाचूड भएर तपस्या गरेपछि कृष्णले कृष्ण कवचै धारण गराइदिनु भयो। शङ्खाचूडलाई धारणा गराइदिइसकेपछि शङ्खाचूड यता ब्रह्माजीबाट वरदान प्राप्त गरेर बद्रीका आश्रममा रहेकी थिइन् तुलसी देवी। अब तिनै तुलसी देवीका विषयमा शास्त्रार्थ गएर पहिला अब म चाहिँ श्रीरामा थिएँ, यी तुलसी देवी चाहिँ राधाकी साथी थिइन् भन्ने थाहा पाएर अब श्राप परेको कुरा थाहा पाएर अब तुलसी देवीलाई पनि जातिस्मर भयो, त्यो शङ्खाचूडलाई पनि जातिस्मर भयो। भगवान श्रीकृष्णको कृपाले अब विवाह गर्नको लागि शङ्खाचूड र तुलसी देवीको विवाहको प्रसङ्ग यहाँ रहेको छ। यहाँ जन्मेजयले वेदव्यासजीलाई प्रश्न गर्नुहुन्छ, अब शङ्खाचूड र तुलसी देवीको विवाहको प्रसङ्ग मलाई विस्तृत रूपमा बताउनुहोस् भन्नुहुन्छ। कसरी विवाह भयो त तिनीहरूको? विचित्रमिदमाख्यानं भवता समदाधृतं श्रुतेन येन मे तृप्तिर्न कदापि जायते। कसरी विवाह गरे त भन्दा एक समय शङ्खाचूडले यहाँ के भनेको छ भने गान्धर्व विधिले 8 प्रकारका विवाह पद्धति हुन्छन्, ती मध्येमा राक्षसी, पैशाची, गान्धर्वी विवाह, अनेकौँ प्रकारका विवाह मध्ये यो चाहिँ गान्धर्व विधिले विवाह गर्यो। र को के के दिएर त तिनलाई भन्दा पुष्प चन्दन तल्पे च पुष्पचन्दन वायुनः पुष्पोद्याने नदी तीरे पुष्पचन्दन चर्चिते। सबै देवताहरूले जे जे थिए ती सबै तुलसी देवीलाई दिए। त्यो विवाहमा सुधाले पाउजु दिन्, वरुणले रत्नमाला दिए, छायाले केयुर दिए, बाजु केयुर बाजु दिए, रोहिणीले कुण्डल दिन्, रतिले औँठी दिन्, विश्वकर्माले आफ्ना जे जे सामग्री थिए ती सम्पूर्ण सामग्री तुलसी देवीलाई दिए। विवाहको तयारीमा अब यति विवाह गरिसकेपछि शङ्खाचूडले आफ्नो दिव्य दरबारमा लगेर अब तुलसी देवीलाई साथमा लिएर विभिन्न प्रकारका लोकालोक घुम्न थाल्यो। घुम्न थालेपछि अब के गर्यो त, विवाह पनि भयो, भगवान कृष्णबाट वरदान पनि प्राप्त गर्यो। अब म देवताहरूसँग युद्ध गर्छु भनेर देवताहरूसँग युद्ध गर्नको लागि शङ्खाचूड गयो। शङ्खाचूड गइसकेपछि अब यहाँ देवताहरू र शङ्खाचूडको घमासान युद्ध भएको छ। युद्ध भइसकेपछि देवताहरूको हार भयो, शङ्खाचूडको जित भयो। स्वर्गमा राजा शङ्खाचूड भएर बस्यो। अब शङ्खाचूड युद्ध यहाँ शङ्खाचूड स्वर्गको राजा भइसकेपछि देवताहरूलाई अत्यन्त दुःख लाग्यो, आफू कहाँ जाने, आफ्नो राज्यै छैन। सारा देवताहरू गएर ब्रह्माजीको स्तुति गरे। यहाँ धेरै बच्चाहरू क्याउ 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 गर्नुभएको छ, उहाँहरूलाई अलिकति परतिर पठाइदिनु भयो भने त होइन मन बिग्रिन्छ नि, अलिकति एकजना बोल्दै भने पनि बिग्रिहाल्छ। भाइहरूलाई चाहिँ यसो गफ गर्नलाई पछाडि राख्नुभयो, अलिक सुनिँदैन। त्यही त अघि हिजो नियममा सुने होइन, गफ गर्ने जति चाहिँ पछाडि, कथा सुन्ने जति चाहिँ अगाडि। आज बरु अझ आमाहरूले त्यति यहाँ सप्ताहमा गएको गफ गर्नुभएको छैन। अन्त त आमाहरू उठ्ने, ल भाइ त कहिले आइस के गरिस् भन्ने त्यो गफैले भुला भुला यहाँ कथा भइरहेको हुन्छ, उहाँ गफ पुगिँदैन। यहाँ त शान्तसँग, यहाँ त शान्त भएर सुन्नुभएको छ। अब यो किनभने गफ गर्नु हुँदैन, कुरा गर्नु हुँदैन, अब थाहा छैन बिचरा के थाहा थियो, के भएर बुझेको छैन। अनि बल्ल साथीहरू भेट भएर गफ गरेर शङ्खाचूड अब युद्ध गर्यो। देवताहरू दुखित भएर ब्रह्माजीको स्तुति गरे। सम्पूर्ण ब्रह्माजी सहित देवताहरू सहित गएर कैलाश धाममा गएर भगवान शङ्करको स्तुति गरे। फेरि भगवान शङ्कर सहित गएर वैकुण्ठ धाममा गएका भगवान नारायणको स्तुति गरे। भगवान नारायणको धाम वैकुण्ठ धाम यति रमणीय थियो कि त्यो रमणीय धाममा गएर भगवान नारायणको स्तुति गरे। त्यहाँ गएर के देखे त देवताहरूले भन्दा लक्ष्मी, गङ्गा, सरस्वती यी तिनै देवीले भगवान विष्णुको सेवा गरिराखेको देख्नुभयो। देखिसकेपछि भगवान विष्णुले अब के विचार गर्नुभयो भने अब यो शङ्खाचूडलाई मार्न धेरै गाह्रो छ, यो शङ्खाचूडलाई मार्नको लागि अब म एउटा त्रिशूल पठाउँदछु, यो त्रिशूल लगेर भोलेनाथ भगवान शङ्करलाई दिनु भनेर भगवान विष्णुले पठाउनु भएको त्रिशूल भोलेनाथ भगवान शङ्करले ग्रहण गर्नुभएको छ र सारा देवताहरूलाई पनि त्रिशूल दिनुभएको छ भगवान विष्णुले अब लडाइँ गर्नका लागि। अब लडाइँ गर्न त यो शङ्खाचूड मार्न त धेरै गाह्रो छ, किन त भन्दा तुलसी देवी के थिइन् त? महान पतिव्रता थिइन्। पतिव्रता धर्म, पतिव्रता धर्मले पतिलाई पनि शक्ति प्राप्ति हुन्छ। अब तुलसी देवी महान शक्तिशाली पतिव्रता थिइन्। त्यो पतिव्रताको कारणले गर्दाखेरि उता शङ्खाचुर बलियो आज। अब पतिव्रता धर्म पनि त नाश गर्नु छ, कसरी नाश गर्ने होला? उता शङ्खाचुरको शरीरमा अब कृष्णको तपस्या गर्यो, भगवान कृष्णले कृष्ण कवच धारण गर्नुभयो, मार्न कठिन छ। भगवान विष्णुलाई अत्यन्त चिन्ता पर्यो, अब के गर्ने त भन्दा अब झुक्क्याएर भए पनि त्यो कृष्ण कवच चाहिँ माग्नु पर्यो भनेर भगवान विष्णु के गर्नुभयो त? ब्राह्मणको रूप भेष धारण गरेर अब सधैँ त्यो शङ्खाचुरले चाहिँ ब्राह्मणको सम्मान गर्थ्यो, ब्राह्मणलाई सम्मान गर्थ्यो। भगवान विष्णु जहाँ पनि छल गर्न जाने चाहिँ भगवान विष्णु नै हो। वृन्दाको पनि सत्य डगाउनु भएको छ भगवान विष्णुले। अब यता तुलसी देवीको पनि सत्य डगाउने, कसरी डगाउने भनेर छल गर्नमा चाहिँ बलिलाई पनि त छल गर्नुभयो नि त भगवान विष्णुले। वामन अवतार लिएर माग्ने बेलामा चाहिँ पुड्को भएर माग्नुभयो, लिने बेलामा चाहिँ विराट स्वरूप हुनुभयो। पहिला सानो 8 वर्षको भएर माग्नु भयो, लिने बेलामा चाहिँ विराट स्वरूप भएर मागेको लिएको हुनाले त्यो ब्रह्माण्डै ढाक्यो भगवान्को चरणले। त्यही भएको हुनाले छल गर्नमा जान्ने चाहिँ देवताहरूमा श्रेष्ठको त जनार्दन भगवान विष्णु। अब के गर्नुभयो? ब्राह्मण रूप भेष धारण गरेर शङ्खासुरका दरबारमा जानुभएको छ। अब शङ्खासुर देवताहरूसँग युद्ध गर्न चन्द्रभागा नदीको किनारमा आइपुगेको थियो। त्यो अहिले होइन, चन्द्रभागा किनारमा आइपुगेको थियो। त्यतिखेर चाहिँ अब के आइपुग्यो त भन्दा पुष्पदन्त भन्ने चाहिँ एउटा भोलेनाथ भगवान शङ्करका परम भक्त थिए। भगवान शङ्करका परम भक्त पुष्पदन्तलाई भगवान शङ्करले भन्नुभयो कि सबैभन्दा पहिला न लडाइँ नै नगरिकन चाहिँ मान्छ कि लडाइँ नै नगरिकन सन्धि गर्छ भने त स्वर्ग फिर्ता गर्छ भने किन लडाइँ गर्नु, पहिला बुझेर आऊ त भनेर पुष्पदन्त नामको त्यो एउटा चित्ररथ पनि भनिन्छ पुष्पदन्तलाई। पुष्पदन्तले लेखेका महिमा स्तोत्र छ यो। यो महिमा स्तोत्र चाहिँ शिव पुराणको सार हो। हामीले एउटा श्लोक बनाएको थियौँ नि, त्रय् सांख्यं योगः पशुपति मतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्या धृजुकुटिलनानां पथजुषां नृणामेको गम्यस्त्वमसि पयसामर्णवैव। यो श्लोकलाई चाहिँ स्वामी विवेकानन्द हुनुहुन्थ्यो। स्वामी विवेकानन्दले पाश्चात्य मुलुकमा गएर यो श्लोक भन्नुभएको थियो अमेरिकामा गएर। त्रयी सांख्यं योगः पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्या दृशकुटिलनानां पशजुषां नृणामेको गम्यस्त्वमसि पयसामर्णवैव। मान्छेहरूको रुचि अनुसार धर्म हुन्छ रे। हाम्रो पनि त यो कलिकालमा कति धेरै सम्प्रदायहरू छन् नि। वैष्णव सम्प्रदाय छ, निम्बार्क छ, हाम्रा भगवान्कै आचार्य रामानुजसम्म छ, विशिष्टाद्वैत, द्वैत, अद्वैत, यो विभिन्न सम्प्रदाय। रुचि नाम वैचित्र्या दृशकुटिलना नाम पथजुषाम। सबै खोला नदी टेढा मेढा बाङ्गा लामा छोटा जस्तो हुन् नदीहरू कहाँ जान्छन् त अन्त्यमा गएर मिल्ने भनेको समुद्रैमा हो, सागरमा। हाम्रो धर्म भनेको के छ त भन्दा सागर हो रे। धर्म भनेको यही हो भनेर बुझ्न सकिँदैन रे। धर्मस्य तत्त्वं निहितं गुहाय। कसैले प्रणामी धर्म ल्याउँछ, कसैले शैव धर्म ल्याउँछ, कसैले गाणपत्य धर्म ल्याउँछ, कसैले वैष्णव मत ल्याउँछ। जे मत लिए पनि बाटो लामो टाढा छोटो जे जे भए पनि अन्त्यमा गन्तव्य स्थान भनेको चाहिँ त्यो एउटै हो। कहाँ पुग्ने त? सबैको घुम्दै गएर समुद्रमा नदी मिले झैँ सबै वैष्णवहरूले विष्णु मान्नु, शैवहरूले शिव मान्नु, सूर्य मान्नेहरूले शिव सूर्यलाई मान्नु, गणेश मान्नेहरूले गणेशलाई मान्नु, देवीका साधकहरूले देवीलाई मान्नु, सबैका बाटा अलग भए तापनि अन्त्यमा गएर गन्तव्य स्थल चाहिँ एउटै नै हो भन्ने हाम्रो छ। अब हाम्रो चाहिँ के छ भन्दा हाम्रो यो परम्परामा चाहिँ वैष्णव भए वैष्णव मैले धर्म लिएको छु भन्ने भावना छ। वास्तवमा त वैष्णव त हामी सबै वैष्णवै त हो। भगवान्का भक्त, भगवान्को चिन्ह तेर्सो लाए पनि ठाडो लाए पनि होइन, जे गरे पनि जो भगवान्को अनन्य भक्त छ भने त्यो के हो त वैष्णव। अनि हाम्रो चाहिँ के छ भने भक्त भक्तमै भेद गर्ने अलिकति यो चाहिँ अलिक राम्रो भएन। अब ठाडै टिको लगाएको समाजमा हामी गयो भने हामी अछुत जस्तो हुनेछ। हेर्नुहोस् त, अब जन्मजात लसुन प्याज खाएको छैन हामीले होइन, जन्मजात के गरेको छैन, जन्मजात मांस आहार हामीसँग परेको छैन। जन्मजात हामी जन्मै जातै भागवत बच्चैदेखि पढ्दै आयौँ भने अब हामीले छोएको पानी चल्दैन, त्यस्तो त अलि हुँदैन नि। धर्ममा त्यस्तो भयो भने चाहिँ अलि हुँदैन। धर्ममा अलि हामी के हुनुपर्छ, खुकुलो हुनु पर्यो नि। हाम्रो सनातन धर्मले त यस्तो भेद गर्दैन, सबैमा के छ समान देख्छ। किनभने मान्छे जो छ सात्विक छ, शुद्ध आहार गर्छ, भगवानमा भक्ति गर्छ, प्रेम गर्छ होइन। अब हामीले धर्म ल्याएको छौँ भन्छ, प्रणामीहरू के गर्नुहुन्छ, प्रणामी धर्म लिनेहरू कन्ठी बाँध्नेहरू, अब यो अरूले पकाएको चाहिँ भाँडा पनि चल्दैन भने त्यो भाँडालाई आगोमै पोलेर भए पनि पकाउनु हेर्नु, त्यस्तो त त्यति चाहिँ कट्टर त हुनु हुँदैन है। कोही आउनु भएको छ भने अन्यथा नगर्नु होला। हामीले यो अलिकति धर्ममा खुकुलतापन नआएको कारणले गर्दा पनि बाहिरी धर्महरूले हामीलाई पेलेका छन्। हामी त एउटै हो नि, जुनसुकै विष्णु माने पनि, राधा माने पनि, कृष्ण माने पनि, सबै धर्मको राम माने पनि, शक्ति माने पनि, सबै हामी त एउटै हौँ। तर बाहिरी धर्महरूले पाश्चात्य मुलुकका क्रिस्चियन धर्मले त हामीलाई प्रवेश गरे, किनभने हामी एउटै हुन सक्यौँ भने त यहाँ पेल्ने थिएन नि त। त्यसै हुनाले यहाँ भगवान्ले के भन्नुभयो त, पुष्पदन्तले के भन्नुभयो, रुचि नाम वैचित्र्य द्विजकुटुलनानां पथजसां नृणामेको गम्यस्त्वमसि पयसा मरणवैव। मान्छेले रुचि अनुसारले आफ्नो देवतालाई इष्ट मानेर पूजा गर्छन्, सेवा गर्छन्, तर अन्त्यमा गन्तव्य स्थान मान्छेको अलग अलग पूजा गरे पनि गन्तव्य स्थान चाहिँ एउटै हो भनेर पुष्पदन्त यहाँले यिनै पुष्पदन्तले भनेको छ। यिनै पुष्पदन्त अब कहाँ गए त, शङ्खाचुडका दरबारमा गए। शङ्खाचुडलाई भन्न लागे, हे शङ्खाचुड, तिमी यदि हामीसँग सन्धि गर्छौ भने लडाइँ नगर्ने भन्नुभएको छ भगवान् शङ्करले। तिमी यदि हामीसँग सन्धि गर भन्दा अब दैत्य भइसकेपछि ऊ त भगवान् कृष्णको पार्षद भए पनि दैत्य भयो राधाको श्रापले गर्दाखेरि। अब भगवान् शङ्करसँग युद्ध गर्ने निर्णय गर्यो। युद्ध गर्न अब के भन्यो त उसले भन्दा, म लडाइँ नगरी छोड्दिनँ र लडाइँ गरेर जित्छन् भने मात्रै उनीहरू आएर स्वर्गलोक प्राप्त गर्नु, आऊ लडाइँ गर्नु, म शङ्करसँग पनि लडाइँ गर्छु भनेर यहाँ शङ्खाचुडले यहाँ भनेको छ। अब लडाइँको तयारी भएको छ। श्रीकृष्ण मनसा ध्यात्वा रक्ष कृष्ण परायण ब्राह्मी मुहूर्त उत्थाय पुष्पदल्पन्त मनोहरादहे। अब बिहान उठेर के गरेछ अरे त भन्दा शङ्खाचुडले स्नान गरेर तिलक लगाएर, सुन्नु होला है, शङ्खाचुडले अब लडाइँ गर्न जाने बेलामा चाहिँ शुभ मुहूर्तमा उठेछ अरे, ब्रह्म मुहूर्तमा उठेर स्नान गर्यो, तिलक लगायो, चन्दन लगायो, त्यसपछि जप गर्यो, ध्यान गर्यो र माङ्गलिक पदार्थहरू हेरेर लडाइँ गर्न हिँड्यो रे। हामी कुनै पनि कार्य आरम्भ गर्दाखेरि काहीँ टाढाको यात्रामा तीर्थयात्रामा काहीँ जाँदैछौँ भने माङ्गलिक कुराहरूको दर्शन गरेर हिँड्छौँ नि। त्यस्तै गरी यहाँ माङ्गलिक के के अरे त भन्दा दही भने दही हेर्नु रे, काहीँ माङ्गलिक काहीँ हिँड्नु पर्यो, शुभ कार्यमा काहीँ हिँड्नु पर्यो भने पनि दहीको दर्शन गर्नु भनेको छ। पहिले दही खुवाउँछ नि, सगुन भनेर खुवाउँछन्, दही मह लाजा आदि दर्शन गरेर गुरुलाई दान गर्यो।
घिउ पनि हो, घिउ पनि।
यहाँ घिउ पनि भनेको छ। दान गरेर हात्ती घोडा गाई अनेकौँमा चढेर अब लडाइँ गर्न गयो। लडाइँ गर्न गइसकेपछि 2 लाख के गरेको छ भन्दा 2 लाख ब्राह्मणहरूलाई दान गर्यो, हजारौँ कोटी गाउँ ब्राह्मणहरूलाई दान गर्यो। त्यसपछि आफ्नो ती पुत्र पत्नी सबै ब्राह्मणका पुत्र पत्नीहरूलाई पनि दान गरेर चन्द्रभागा नदीका किनारमा गएर अब लडाइँको लागि तयारी भएर बस्यो। अब यो शङ्खाचुड र भगवान श्रीकृष्णका सेनाहरू बिचको युद्धको त यहाँ वर्णन गर्न साध्यै छैन। 15-20 अध्याय जति त युद्ध मात्रै छ। भगवान श्री शङ्करका सेना र शङ्खासुरको युद्ध विजय घमासान युद्ध भएको छ। अब को कोसँग युद्ध भएर त भन्दा नारायण भन्नुहुन्छ, शिवं प्रणम्य शिरसा दानवेन्द्रं प्रतापवान समारुरोहयानं च सहमातेश सत्वरा। शङ्काचुरका सेना र भगवान शङ्करका सेना बीचमा भगवान शङ्करसँग शङ्काचुरले युद्ध गर्न थाल्यो। अब को कोसँग को को दैत्यहरू लडाइँ गरे त? अब त्यो प्रसङ्ग चाहिँ लडाइँ प्रसङ्गमा शङ्खाचुरसँग भगवान शङ्कर लडाइँ गर्न थाल्नुभयो। वृषपर्वा नाम गरेको दैत्य चाहिँ इन्द्रसँग, भास्कर भनेका सूर्यसँग विप्रचिति दानव, चन्द्रमा चाहिँ डम्बासुरसँग, अग्नि गोकर्णसँग, कुबेर धनका देवता कुबेर चाहिँ कालकेयसँग, विश्वकर्मा चाहिँ धृतपृष्ठसँग, शनीश्वर चाहिँ रक्ताक्षसँग, अश्विनी कुमार चाहिँ दीप्तिमानसँग, नलकुमार चाहिँ धुम्राक्षसँग। अब युद्ध गर्न थाल्यो। सबै शक्तिशाली शक्तिशाली छन्, घमासान युद्ध भयो। यहाँ लडाइँ तयारी भइराखेको छ। अब कहिले पर्वत अस्त्र प्रयोग गर्दथे, कहिले अग्नि अस्त्र, कहिले वरुण अस्त्र, अनेकौँ अस्त्रहरू छन्। ती अस्त्रमध्ये चाहिँ सबैभन्दा पहिला अब पाशुपत अस्त्र छोड्न लागे। भगवान यहाँ कुमारलाई मूर्छा पारिसकेपछि पाशुपत अस्त्र छोड्न लाग्दा आकाशवाणी भयो, किनभने पाशुपत अस्त्र चाहिँ छोडिसकेपछि त्यो नाशै गर्नुपर्छ। अब नाश हुँदैन शङ्काचुर, कृष्णको कवच धारणा गरेको छ, त्यो धारणा गरेको कवच ननिकालेसम्म त्यसको नाश हुँदैन भनेर आकाशवाणी भयो। आकाशवाणीमा यहाँ भनिएको छ कि यावसित्तमेतेव सत्यास नृपयो स्थितः तावदस्य जरा मृत्युर्नास्ति इति ब्रह्मणो वचः। भद्रकाली माताले चाहिँ पाशुपत अस्त्र छाड्नु भएछ। भद्रकाली मातालाई आकाशवाणी भयो, हे माताजी यो पाशुपत अस्त्र चाहिँ नछोड्नु होला, अस्त्र नछोड्नु होला, यो मर्दैन, त्यो कवच कृष्ण कवच पहिला निकाल्नु पर्यो भन्दा अब भगवान शङ्करले भगवान विष्णुलाई अब ब्राह्मण वेश धारण गराएर कृष्ण कवच माग्न पठाउनु भएको छ। अब ब्राह्मणको रूप भेष धारण गर्नुभयो, बाचा बधाएर बाचा बन्धनमा राखेर भगवान विष्णुले कृष्ण कवच माग्नुभयो। अब शरीर असुरक्षित भयो शङ्खाचुरको, दियो उसले, ब्राह्मण भक्त थियो, दियो, दिइसकेपछि उसको शरीर असुरक्षित भयो। अब अर्को फेरि के गर्नु छ, तुलसी देवीको सत्य पनि डगाउनु छ। यता शङ्खाचुर युद्ध गर्न आएको बेलामा भगवान विष्णु चाहिँ शङ्खाचुरको रूप धारणा गरेर तुलसी देवी कहाँ जानुभयो? तुलसी देवीले सोधेछिन्, हजुर यति छिटै आउनु भएछ कि ती शङ्करका सेनाहरू शङ्करलाई सबैलाई मारेर आउनुभयो त? अब शङ्खाचुरको रूप भेष धारण गरेर भगवान विष्णु जानुभएको छ, मैले मारे, मैले त एकैछिनमा सारा शङ्कर चाहिँ सारा सेना मारेर म आएँ भनेर विष्णु छल गर्नुभयो। छल गर्दा त अब रूप चाहिँ शङ्खाचुरको छ, स्वभाव त विष्णुकै छ। आज भन्यो भोलि भन्यो त बिस्तारै बिस्तारै तुलसी देवीलाई थाहा भइहाल्यो, मेरा पति होइनन्, यो शङ्खाचुर होइनन्, अब रूप मात्रै शङ्खाचुरको छ, यो होइन रहेछ भनेपछि अब यहाँ तुलसी देवीले भगवान विष्णुलाई श्राप दिन लाग्नु भएको छ। हे दुष्ट विष्णु, तिमीले मेरो सत्य डगाएका हुनाले अब म तिमीलाई श्राप दिनेछु। के श्राप दिनुभयो त भन्दा, हे विष्णु, अर्काको बिगार गर्नेको हृदय के हुन्छ त? पाषाण जस्तो हुन्छ। अर्काको बिगार गर्नेको हृदय भनेको पाषाण जस्तो हुन्छ। तिम्रो हृदय चाहिँ के रहेछ त भन्दा पाषाण जस्तो रहेछ। हे विष्णु, अब हेर यहाँ तिम्रो अब तिमी के हुनु परोस् त भन्दा शालग्राम भएर रहनु परोस्। पाषाण त के हो? शालग्राम। म चाहिँ के भए त अब तिमीले मेरो सत्य ढकाएको हुनाले म यो शरीर राख्न चाहन्न भनेर तुलसी देवी के भइन् त? गण्डकी, काली गण्डकी भएर रहनुभयो। जहाँ काली गण्डकी वहीँ शालग्राम, जहाँ शालग्राम वहीँ काली गण्डकी, वहीँ कहिले पनि भेट भएन। भगवान विष्णुले भन्नुभयो, हे देवी, तिमी चाहिँ अघिल्लो जुनीकी राधाकी साथी थियो, त्यो राधाका श्रापले गर्दाखेरि तिमी अहिले तुलसी भयो। अब तिम्रो र मेरो कहिले पनि वियोग हुने छैन, तिमी म जहाँ छौ म पनि त्यहीँ रहनेछु भनेर भगवान विष्णुले तुलसी देवीलाई काली गण्डकी। पछि फेरि तिनै तुलसी देवी तुलसी झारका रूपले पनि अत्यन्त पवित्र वनस्पतिका रूपले पनि उत्तम वनस्पतिका रूपले पनि रहनु भएको छ भन्नुभएको छ। विष्णु र तुलसी देवीको संवाद पनि यहीँ नै रहेको छ। अब यो युद्धको प्रसङ्ग त यसैमा कति छ कति छ। अब यहाँ यिनै तुलसी झारलाई, तुलसी त झार हो, भगवान विष्णुको रूपमा लिएको छ। यिनै तुलसीलाई कहिले कहिले टिप्नु हुँदैन त भनेको छ भने पूर्णिमा, अमावस्या तुलसीलाई टिप्न नहुने दिन चाहिँ पूर्णिमामा टिप्नु हुँदैन, अमावस्यामा त्यस टिप्नु हुँदैन, द्वादशीमा नटिप्नु, सङ्क्रान्तिमा नटिप्नु र मध्याह्नकालमा र सायङ्कालमा नटिप्नु, आशौच बारेको बेलामा नटिप्नु, सेतो वस्त्र छ भने त्यसपछि अपवित्र समयमा पनि नटिप्नु, रात्रिमा पनि नटिप्नु। जसले यति समयमा तुलसीको पातलाई टिप्दछ, हाम्रो त बानी छ नि, थाहा हुँदैन जतिखेर पनि फुत्त टिपेर हामीले टिप्यो भने त्यति समयमा यति तिथिमा हामीले तुलसी पत्रलाई टिप्यौँ भने हरि भगवानको शिर छेदन गरे समानको यहाँ पाप हुन्छ भनेको छ। हरि भगवानले शिर छेदन गरे समानको यहाँ बताइएको छ। त्यसपछि तुलसीको पूजा गर्ने विधिको विषयमा पनि यहाँ वर्णन गरिएको छ। तुलसी देवी दिव्य झार भएर रहिसकेपछि तुलसीलाई हरिले के गर्नुभयो त द्वादशाक्षरी मन्त्र दिनुभयो। द्वादशाक्षरी मन्त्र चाहिँ के, दशाक्षरी मन्त्र चाहिँ के हो त भन्दा श्रीम ह्रीम क्लीम ऐम वृन्दावन्यै स्वाहा भन्ने दशाक्षरी मन्त्र। यो चाहिँ कसले दिया? हरिले तुलसी देवीलाई, हरिले तुलसी देवीलाई दिनुभएको मन्त्र श्रीम ह्रीम क्लीम ऐम वृन्दावन्यै स्वाहा भनेर यो मन्त्र दिनुभयो। हरिको यो स्तोत्रबाट निरन्तर ती वृक्ष रूपमा प्रकट भए विष्णुले, हे देवी, अब म तिमीलाई सधैँ म के गर्छु त भन्दा म तिमीलाई मेरो छातीमा राख्नेछु। लक्ष्मी माया कामवाणी बीजपूर्वं दशाक्षरं वृन्दावनी तिङिन्तं च बन्नी जायन्तमेव च। त्यसपछि यो मन्त्र दिइसकेपछि अब तुलसीको पूजा पहिला चाहिँ कसले गर्नुभयो अरे भन्दा हरिले नै गर्नुभयो अरे। यति मन्त्र दिइसकेपछि यो मन्त्रको तुलसी देवीले अनुष्ठान गर्दा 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 तुलसी देवीले के भयो भने त उत्तम राधा दामोदर भनिन्छ नि हामीले तुलसीको पूजा गर्दा, ती तुलसी देवीका रूपले रहेपछि भगवान हरिले नै तुलसीको पूजा गर्नुभयो। त्यसपछि यो पृथ्वी तलमा चाहिँ के भएको त भन्दा कार्तिक मासमा जसले यो तुलसी देवीको पूजा आराधना गर्दछ भने त्यसले अब यहाँ सद्गति प्राप्त गर्दछ। यहाँ तुलसीको पूजा गर्ने अनेकौँ विधिहरू पनि यहाँ वर्णन गरिएको छ। अब यहाँ यो तुलसीको पूजा गर्नाले अब यो सावित्री र सत्यवानको कथा आउँछ। यो सावित्री सत्यवानको कथा चाहिँ एकछिन भजन गरौँ, त्यसपछि सावित्री सत्यवानको कथा। यो तुलसी देवीको पूजा गर्ने विधि, हरिबाबा शालग्रामको पूजा गर्ने विधि, शालग्रामको पूजा गर्ने अन्त्यमा किन के भनेको छ भन्दा शालग्रामको जल चाहिँ अत्यन्त पवित्र जल मानेको हुनाले जहाँ शालग्राम हाम्रो काली गण्डकीमा रहेको शालग्राम र नर्मदामा रहेको शिवलिङ्ग, यी दुईवटालाई चाहिँ हामीले प्राण प्रतिष्ठा गर्नु पर्दैन। शालग्राम त्यहाँबाट ल्याएको शालग्रामलाई चाहिँ प्राण प्रतिष्ठा नगरिकन भए पनि पूजा गर्दाखेरि दोष लाग्दैन भनेर शालग्रामको महत्त्व बताउँदै अब एउटा छोटो भजन गरौँ, त्यसपछि कथामा प्रवेश गरौँ। ओम ओम हरि ओम।
जी है जी। बोले सियावर रामचन्द्र भगवानको। कसकी छोरी तुलसी, कसका छोरा राम, कसकी छोरी तुलसी, कसका छोरा राम, कसकी छोरी लक्ष्मण, को हुन् हनुमान, कसका छोरा लक्ष्मण, को हुन् हनुमान। भन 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 न, कसकी छोरी तुलसी, कसका छोरा राम, कसकी छोरी तुलसी, कसका छोरा राम, कसका छोरा लक्ष्मण, को हुन् हनुमान, ए कसका छोरा लक्ष्मण, को हुन् हनुमान। आफू आफै तुलसी दशरथका राम, आफू आफै तुलसी दशरथका राम, दशरथकै लक्ष्मण पवन हनुमान, ए लक्ष्मण कहाँ हनुमान, वनमा बसिन् तुलसी अयोध्यामा राम, वनमा बसिन् तुलसी अयोध्यामा राम, अयोध्यामै लक्ष्मण रूपमा हनुमान, अयोध्यामै लक्ष्मण रूपमा हनुमान। के दिन्छन् तुलसी, के दिन्छन् राम, के दिन्छन् तुलसी, के दिन्छन् राम, के दिन्छन् लक्ष्मण, के हनुमान, के दिन्छन् लक्ष्मण, के हनुमान। प्राण दिन्छन् तुलसी, ज्ञान दिन्छन् राम, प्राण दिन्छन् तुलसी, सुख दिन्छन् राम, ज्ञान दिन्छन् लक्ष्मण, काम हनुमान, ज्ञान दिन्छन् लक्ष्मण, काम हनुमान। हे दशरथकै लक्ष्मण पवन हनुमान, हे फलै खान्छन् लक्ष्मण लड्डु हनुमान, हे अयोध्यामा लक्ष्मण रूपमा हनुमान, हे ज्ञान दिन्छन् लक्ष्मण काम हनुमान, हे काम हनुमान, हे काम हनुमान।
बोलिए राधा दामोदर भगवान की, तुलसी माता की, शालग्राम भगवान की
जय हो।
अब अझ एउटा भजन मिठो, सबैजना नाच्ने सँगसँगै फेरि उठ्नु भयो होला पछाडिपट्टि त्यही भएर।
निदाइन्छ फेरि। कथा भयो यहाँ भजन आएन भने फेरि निदाइन्छ।
लीला सुनौ श्री सीतारामको, छुट्ला दुःख अवश्य यो मनको, भजौँ सीताराम। दुई दिनको जिन्दगीमा भजौँ सीताराम। लीला सुनौ श्री सीतारामको, छुट्ला दुःख अवश्य यो मनको, भजौँ हरि राम।
फेरि सबैजना गएर नाच्नु होला बाहिर गएर अलि।
दुई दिनको जिन्दगीमा भजौँ हरि राम। लीला सुनौ श्री सीतारामको, छुट्ला दुःख अवश्य यो मनको, भजौँ सीताराम। दुई दिनको जिन्दगीमा भजौँ सीताराम। दुई दिनको जिन्दगीमा भजौँ सीताराम।
सीताराम भगवान की जय हो।
सुनौ सुनौ सासु धनु बर्बर हाँसो झर्छ,